उनीहरूले थाहा पाए। बुझ्नुभयो नि? जब तिनीहरूले त्यो अनुग्रह थाहा पाए त्यस पछाडि चाहिँ उनीहरूले के गरे भने पावललाई चाहिँ दाहिने हात दिने निर्णय गरे। आमेन। उनीहरूको चाहिँ हात थाम्ने काम गरे, उनीहरूले मण्डली थाम्ने काम गरे।
आमेन।
बुझ्नुभयो नि? अनि त्यहाँनिर के भनेको छ भने हामी चाहिँ के त अन्य जातिहरूकोमा जान सकौँ भनेर अनि त्यो अनुग्रह थाहा पाए। उनीहरू चाहिँ बलियो भए अनि उनीहरू चाहिँ खम्बा जत्तिकै मण्डलीमा भए। अनि त्यस पछाडि चाहिँ के गरेको छ भन्दा सुसमाचारको काममा जानको लागि पावललाई, बर्नबासलाई चाहिँ उनीहरूले सहायता गरेका छन्। आमेन। त्यो तिनजनाले विस्तृत रूपमा यहाँनिर लेखेको त छैन, तर ती तिनजना चाहिँ खम्बा बन्दै गर्दाखेरि चाहिँ उनीहरूले के गरे, दिने काम गरे है।
आमेन।
उनीहरूले के गरे भन्दाखेरि चाहिँ उनीहरूले प्रार्थना गरे, उनीहरूले सहायता गरे, उनीहरू सँगसँगै गए होइन। उनीहरू चाहिँ पावलसँग गए, उनीहरूले चाहिँ मुठी खोले, उनीहरूले चाहिँ सबै त्यहाँको खाँचोहरू देखे। आमेन। अनि त्यहाँनिर चाहिँ के भएको छ, परमेश्वरको काम चाहिँ भव्य रूपले भएको छ। आमेन। अनि यस कारणले गर्दा आज प्रियहरू, तपाईँ र म चाहिँ मण्डलीको केफासहरू हौँ, मण्डलीको चाहिँ याकुबहरू हो, मण्डलीको योहन्नाहरू चाहिँ तपाईँहरू हो।
हालेलुया।
आमेन। र आज प्रियहरू, जब एउटा व्यक्ति मण्डलीमा खडा हुँदैन भनेदेखि त्यहाँनिर चाहिँ पास्टर अगुवाको केही पनि काम लाग्दैन।
आमेन। हालेलुया।
मैले अघि भने नि, जब पुरानो नियममा हामीले हेऱ्यौँ, पुरानो नियममा चाहिँ त्यो खम्बाहरू थिएन भने त्यो पालको काम थिएन। अनि पुजारीले चाहिँ के मात्रै गर्ने काम गर्थ्यो भने उसले चाहिँ पवित्र स्थानमा र महापवित्र स्थानमा दुईतर्फ सेवा गर्ने थियो। पवित्र स्थानमा चाहिँ त्यहाँ हारुनका छोराहरूले चाहिँ त्यहाँनिर धुप बाल्ने काम गर्थे, आगो बाल्ने काम गर्थे होइन। हामीले प्रस्थानको पत्रमा पाउँछौँ। तर महापवित्र स्थानमा चाहिँ त्यहाँको प्रधान पुजारीले सबैको पापको प्रायश्चितको लागि चाहिँ खुन लिएर लगेर छर्किने गर्थे, आफ्नो लागि माफ माग्थे, अरूको लागि पनि माफ मागिदिन्थे। अनि एक वर्षको लागि उनीहरूले प्रायश्चित गरेर चाहिँ फर्किन्थे। तर के थियो भन्दाखेरि चाहिँ त्यो खम्बा चाहिँ के त, त्यो सामग्री थिएन भने पुजारीको कामै थिएन। बुझ्नुभयो नि? त्यो पुजारीको कामै थिएन। त्यस कारणले गर्दा आज खम्बाको विशेषता चाहिँ के छ भन्दाखेरि चाहिँ खम्बा चाहिँ विशेष हो मण्डलीमा पनि। आमेन। र आत्मिक अर्थमा पनि आत्मिक खम्बा चाहिँ के हो भने जस्तो सुकै आँधीहुरी आउँदै गर्दाखेरि पनि हामी चाहिँ अडिग रहनुपर्छ।
Amen.
हाम्रो जीवनमा आँधीहुरी आउँछ होइन, हाम्रो जीवनमा थुप्रै प्रकारको कुराहरू आउँछ, तर एउटा व्यक्ति चाहिँ के गर्नुपर्छ भन्दा जस्तो सुकै समस्या आउँदा पनि मण्डलीमा म छु भनेर खडा हुनुपर्छ। आमेन।
Amen.
मण्डलीमा जब त्यो तिनजना व्यक्ति खडा हुँदै गर्दाखेरि चाहिँ परमेश्वरको राज्यको कामहरू चाहिँ पुरा भएको कुराहरू हामी थाहा पाउँछौँ। त्यस कारणले गर्दा आज जब तपाईँ र म नि मण्डलीमा केफास जस्तै जब तपाईँ र म खडा हुन्छौँ, अनि जब यूहन्ना जस्तो, जब याकुब जस्तो भएर चाहिँ हामी खडा हुन्छौँ भने मण्डलीको काम चाहिँ पुरा हुन्छ। आमेन। मण्डलीमा आउने रोगी बिमारी अहिलेको चाहिँ हामीले हेर्छौँ भनेदेखि त्यहाँ पुजारीहरूले गरेका विभिन्न प्रकारको कुराहरू चाहिँ अहिले चाहिँ मानिसहरू विभिन्न समस्या परेर आउँछ मण्डलीमा, अनि प्रार्थना गरिदिनु पर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ, उनीहरूको चाहिँ रेखदेख गर्नुपर्ने चाहिँ त्यो चाहिँ के हो भने पास्टरको काम हो। हालेलुया।
Hallelujah.
तर आज मण्डलीमा प्रियहरू, मण्डली चाहिँ एउटा के भएर उभिनुपर्छ भन्दा चाहिँ एउटा दरिलो खम्बा भएर उभिनुपर्छ। बुझ्नुभयो नि? अनि त्यो दरिलो खम्बा चाहिँ आज तपाईँ र म हो। अनि आज एउटा खम्बा चाहिँ भाँच्यो भनेदेखि त्यो घरको गति के हुन्छ? तपाईँलाई म सोध्न चाहन्छु, एउटा खम्बा यदि भाँच्यो भने त्यो घरको गति के हुन्छ? एउटा खम्बा भाँच्यो, अरू मात्रै खम्बा होस् भनेर त्यत्तिकै हामी बस्छौँ, घरको गति गरास जान्छ कि जाँदैन? घर सुहाउँछ कि सुहाउँदैन? जुन जुन क्षेत्रमा खम्बाले थामेको छ त्यो क्षेत्रको खम्बा ढल्ने बित्तिकै त्यो क्षेत्रको गतिमति चाहिँ के हुन्छ त? ढल्छ नि, नराम्रो हुन्छ नि, थाम्दैन। त्यस्तै नै आज मण्डलीमा प्रियहरू साँच्चै नै केफास, याकुब र यूहन्ना जस्तै तपाईँ र म पनि खडा बन्नुपर्छ। मण्डलीमा चाहिँ एउटा शक्तिशाली रूपमा म परमेश्वरको निम्ति केही गर्छु भनेर आज तपाईँ र म चाहिँ खडा बस्नुपर्छ। हालेलुया। अनि यदि एउटा विश्वासी लुलिन्छ भने, एउटा मण्डलीको विश्वासी चाहिँ गति छोड्छ भनेदेखि मण्डलीको कुन क्षेत्र चाहिँ प्रभुले उसलाई जिम्मा दिएको छ?
हालेलुया।
बाइबलले के भनेको छ भने दान वरदानको विषयतिर अलिकति म जान्छु। बाइबलमा कोरिन्थीको पत्रले के भन्छ भन्दाखेरि चाहिँ कसैलाई विभिन्न प्रकारको वरदानहरू दिएको छ। हामीले हेर्छौँ भने पहिलो कोरिन्थी 12 अध्यायमा त्यो दान वरदानको विषयमा तपाईँले पाउनुहुन्छ। त्यहाँनिर विभिन्न प्रकारको दान वरदान दिएको छ। अर्को ठाउँमा के गरेको छ भने तिमीहरू चाहिँ विभिन्न अङ्गहरू हौ। हामी परमेश्वरको वचनले के भन्छ भने तिमीहरू चाहिँ पवित्र आत्मा एउटै हुनुहुन्छ, तर के अरे बप्तिस्मा एउटै हो, तर तिमीहरूले चाहिँ के त विभिन्न अङ्गहरू हौ।
Amen.
परमेश्वर चाहिँ के त तपाईँ र मसँग हुनुहुन्छ। अनि तपाईँ र म चाहिँ विभिन्न अङ्गहरू मण्डलीमा प्रियहरू। अनि आज परमेश्वरले चाहिँ कुन चाहिँ क्षेत्र चाहिँ एउटा विश्वासीलाई थाम्न लगाएको हुन्छ, बुझ्नुभयो नि? हेर्दाखेरि चाहिँ साधारण देखिएला तपाईँ र म, तर एउटा साधारण व्यक्तिले पनि कुनै न कुनै अङ्ग चाहिँ के त परमेश्वरको कामको लागि हामीले प्रयोग गर्नुपर्छ, बुझ्नुभयो नि? अनि त्यो अङ्गहरू प्रयोग गर्ने कुरामा चाहिँ के त भन्दा कसैले प्रार्थना गर्ने कुराहरू मण्डलीमा, कसैले चाहिँ के त दान दिने कुराहरू, कसैले चाहिँ भत्केको बिग्रेको कुराहरू बनाउने कामहरू चाहिँ मण्डलीमा गर्नुपर्छ। तोडफोड भएको कुराहरू, मण्डलीको बाजागाजाको कुराहरू सबै चाहिँ के त एउटा क्षेत्रमा हेर्ने व्यक्ति हुन्छ। अनि एउटा व्यक्तिले मण्डलीमा बज्दै गरेको बाजागाजा बिग्रिँदैछ र त्यो हेरेन भने मण्डलीको गति के हुन्छ? एउटा सामान बिग्रियो भने मण्डलीको गति चाहिँ के हुन्छ भन्नुहोस् त? अनि त्यो मण्डलीको गतिमती जानु भनेको चाहिँ तपाईँ र मेरो गतिमती जानु पनि हो। आमेन, बुझ्नुभयो नि? आमेन भन्नुभएको छ तपाईँले, मेरो गतिमती जान्छ भन्दै गर्दा होसियार गरेर आमेन भन्नु, बुझ्नुभयो नि? आमेन जताभावी नभन्नु, आमेन चाहिँ यस्तै होस् भनेको हो, बुझ्नुभयो नि? त्यस कारणले गर्दा प्रियहरू, आज मण्डलीमा नि तपाईँ र म चाहिँ जसरी याकुब, केफास, यूहन्ना जो मण्डलीहरूका खम्बाहरू थिए, आज तपाईँ र म पनि त्यस्तै खम्बाहरू बन्नुपर्छ। तपाईँ र मैले चाहिँ नि जब तपाईँ र म खम्बा बनेर हामी खडा रहन्छौँ भनेदेखि चाहिँ परमेश्वरको काम पुरा गर्नको लागि चाहिँ अगुवाहरूलाई सजिलो हुन्छ, बुझ्नुभयो? जब मण्डलीमा अगुवा मात्रै खम्बा बनेर उभिनु सक्छ त? सक्दैन नि त। तर मण्डलीमा किन चाहिँ पावललाई खम्बा भन्नु भएन त? किन चाहिँ मण्डलीमा के अरे पास्टरलाई खम्बा भन्नु भएन त? किन केफासलाई भन्नुभयो? किन याकुबलाई भन्नुभयो त भन्दाखेरि उनीहरूले चाहिँ दरिलो गरी परमेश्वरको कामलाई चाहिँ गरेको थियो। हालेलुया। अनि आज नै प्रियहरू, तपाईँ र म चाहिँ परमेश्वरको काम गर्नको लागि तपाईँ र म एउटा दरिलो खम्बा बनेर परमेश्वरको महिमाको लागि चाहिँ खडा हुनुपर्छ। त्यो कुरा चाहिँ आज परमेश्वरले देख्नुहुन्छ, बुझ्नुभयो नि? किनभने खम्बा भनेको चाहिँ के हो भने एक अर्कालाई चाहिँ अड्याउनको लागि हो, बुझ्नुभयो? अनि त्यो खम्बाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अडेसा लाग्ने, एउटा आड दिने काम गर्छ। खम्बाले चाहिँ आड दिने काम गर्छ। अनि आज मण्डलीमा नि प्रियहरू, आज तपाईँ र म खडा भयो भने मण्डलीलाई आड दिने काम गर्नुपर्छ तपाईँ र मैले, बुझ्नुभयो? मण्डलीलाई आड दिने काम गर्नुपर्छ। खाँबोमा चाहिँ के हुन्छ, जब एउटा मान्छे थाक्छ नि, अनि त्यो खाँबोमा गएर ऊ के गर्छ, अडेसा लाग्छ। लाग्छ कि लाग्दैन? खाँबाको छेउछेउतिर गएर अडेसा लाग्छ नि। किन भन्नु त, गलेर थाकेर बस्दै गर्दाखेरि चाहिँ एउटा व्यक्तिले खाँबा खोज्छ, अडेसा लाग्नको लागि खाँबा चाहिन्छ। अनि आज नै प्रियहरू, मण्डलीमा विश्वासी दाजुभाइ दिदीबहिनी नै तपाईँ र म चाहिँ एउटा खम्बा बनेर उभिनुपर्छ। तपाईँ र मेरो मण्डलीको लागि चाहिँ तपाईँ र मेरो परिवार चाहिँ केफास जस्तो खडा हुनुपर्छ। तपाईँ र मेरो के अरे मण्डलीमा चाहिँ तपाईँ र मैले चाहिँ के गर्नुपर्छ भन्दा यूहन्ना जस्तो खडा हुनुपर्छ। तपाईँ र म चाहिँ याकुब जस्तो खडा हुनुपर्छ। याकुबले चाहिँ के गर्ने काम गर्थे भन्दाखेरि चाहिँ उनले चाहिँ वचनको प्रचार गर्ने, विश्वासीलाई दरिलो बनाउने कामहरू गर्थे। अनि यसै गरी बर्नबासलाई चाहिँ के भयो भन्दा चाहिँ उनी चाहिँ सुसमाचारको काममा गए, बाहिर गएर सुसमाचार सुनाएको कुराहरू छ। त्यस कारणले गर्दा हामी चाहिँ एउटा एउटा क्षेत्रमा चाहिँ बलियो खम्बा बनेर बस्नुपर्छ। सुसमाचारको क्षेत्रमा, मुठी खोल्ने क्षेत्रमा, मण्डलीलाई सहायता गर्ने क्षेत्रमा, अनि अर्को कुरा के त उपस्थिति हुने क्षेत्रमा, प्रार्थना गर्ने क्षेत्रमा हामी चाहिँ के त खम्बा बनेर, दरिलो खम्बा बनेर चाहिँ हामी मण्डलीको लागि उभिनुपर्छ, बुझ्नुभयो नि? यही मण्डली गए पनि हुन्छ, नगए पनि हुन्छ, पास्टरको मण्डली हो, अगुवाको मण्डली हो, के अब हामी त गए पनि हुन्छ नगए पनि हुन्छ भनेर हामी लड्छौँ भने नि प्रियहरू, हामी ढल्छौँ भने तपाईँ र मैले थामेको क्षेत्र लड्दै गर्दा प्रियहरू त्यो घर मात्रै होइन, तपाईँ र मेरो जीवन चाहिँ क्रूप हुन्छ। तपाईँ र मेरो आशिष पाउने क्षेत्र नै क्रूप भएर जान्छ। अनि अर्को कुरा के हो भने तपाईँ र म चाहिँ मण्डलीको लागि मात्रै होइन, एउटा घरको लागि पनि एउटा असल खम्बा बनेर घरको बाउ आमा बस्नुपर्छ, बुझ्नुभयो? तपाईँ र म माथि नानीहरूले कस्तो किसिमको भरोसा गर्दैछ, बुझ्नुभयो नि? तपाईँ र मेरो नानीहरूले तपाईँ र मलाई हेर्छ, तपाईँ र म कस्तो किसिमको खम्बा छौँ। यदि तपाईँ र म दह्रो खम्बा छौँ भने तपाईँ र मेरो नानीहरूले तपाईँ र म माथि भरोसा राख्छ। मेरो बाउ असल छ, मेरो बाउले यो गर्छ त्यो गर्छ भनेर चाहिँ नानीहरू पनि तपाईँ र म माथि के गर्छ, भरोसा राख्छ। अनि एउटा असल खम्बा केफास जस्तै आफ्नो घर परिवारको लागि चाहिँ मजाले अडिन सक्ने खम्बा चाहिँ घरको बाउ बन्नुपर्छ। यदि बाउ दह्रो छ भने चाहिँ छोराछोरी दह्रो हुन्छ, आमा दह्रो छ भने चाहिँ छोराछोरी दह्रो हुन्छ। तर आमा बाउ नै ल्याङफ्याङ, प्रार्थना गर्ने बेलामा ल्याङफ्याङ, दिने बेलामा ल्याङफ्याङ, मण्डली जाने बेलामा ल्याङफ्याङ, मन लागे इच्छा लागे जाने, इच्छा नलागे नजाने, होइन, नउम्लिकन रहेको काँडा उम्रेको पानी जस्तो तपाईँ र म भयौँ भने तपाईँ र मेरो दर सन्तान पनि त्यस्तै भएर जान्छ। हामीले कोही कोहीको नानीहरूलाई हेर्न सक्छौँ होइन। उदाहरणको लागि हाम्रो यो नानी हेर्नु, सफलतालाई हेर्दै गर्दाखेरि उसले आउने बित्तिकै के भन्यो, मलाई पास्टर आमा मलाई आराधना गर्न दिनुहोस् भन्यो। त्यो नानी चाहिँ यहाँ आएर उभियो होइन। अनि अहिले चाहिँ उसले कति मजाले चाहिँ आराधना गरिराखेको छ, एउटा असल कुरा हो क्या। अनि उसको मम्मीले चाहिँ प्रार्थना गर्दा सँगै राखेर सँगै प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ ऊ चाहिँ एउटा अनुशासित भएर चाहिँ हुर्क्यो होइन। त्यस कारणले गर्दा आज मण्डलीमा नि तपाईँ र म यति असल भएर जिउँछौँ भनेदेखि चाहिँ तपाईँ र मेरो मण्डलीको खम्बा दह्रो गाडेको छौँ भनेदेखि चाहिँ प्रियहरू तपाईँ र म चाहिँ के त हाम्रो टोलमा दह्रो खम्बा बन्न सक्छौँ, बुझ्नुभयो नि। तपाईँ र म टोलमा दह्रो खम्बा छौँ भने देशकै दह्रो खम्बा बन्न सक्छौँ, बुझ्नुभयो नि। त्यस कारणले गर्दा आज प्रियहरू तपाईँ र म चाहिँ दरिलो खम्बा छैन भने हामी नानीहरूको अगाडि पनि ठुलो मान्छेले धेरै क्याङ क्याङ कुङ कुङ गर्नु हुँदैन। हाम्रो नानीहरूले देख्दै गर्दा हामीले चाहिँ परमेश्वरको निम्ति केही न केही गरेको देखोस्, अनि त्यो नानीले चाहिँ त्यो कुरा समात्छ। तपाईँ र म जे गर्छौँ त्यही गर्छ है। सानो सानो नानीहरू हेर्नु त, आमा बाउले टिकटक बनाउँछ भने नानीहरू रिप्पु हुन्छ, नानीले मलाई टिकटक बनाइदिनुहोस् भन्छ। मैले सानो नानीबाट सुनेको, ल मैले साडी लाएँ मलाई टिकटक बनाइदिनु त, यसको मतलब के त आमाले साडी लाएर टिकटक बनाउँछ, छोरीले पनि टिकटक बनाउँछ, बुझ्नुभयो नि। त्यही कारणले गर्दा बाउ र आमाले राम्रो संस्कार छोराछोरीलाई दियो, एउटा राम्रो खम्बा बनेर परमेश्वरमा अडियो भने प्रियहरू दागको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू पनि भनेको छ, बुझ्नुभयो नि। अनि बोट चाहिँ दह्रो भएको छ, अनि हाँगाहरू टाँसिँदै गर्दाखेरि त्यहाँ चाहिँ किरा लागेको फलहरू हुँदैन, किरा लागेको फल चाहिँ बेकामको हुन्छ। अनि आज तपाईँहरूमा चाहिँ बलियो खम्बा बन्नुपर्छ अनि मण्डलीलाई पनि हेल्प गर्नुपर्छ। जब तपाईँ र म परिवारै बलियो बनेनौँ भने मण्डली कहिले पनि बलियो बन्दैन। अनि मण्डलीमा जाँदै गर्दाखेरि मण्डली चाहिँ जहिलेको सिलिङ बिलिङ। अनि त्यहाँनिर के गरेको छ, केफासले चाहिँ के गरे, अनि उनले चाहिँ परमेश्वरको महिमाको काम गर्नमा चाहिँ खम्बा बने। अर्को कुरा के भनेको छ, तिनले चाहिँ मलाई हात दिए भनेको छ, हेर्नुहोस् त। अनि उनीहरूले चाहिँ दह्रो खम्बा बनेर चाहिँ पावललाई हात दिए। अनि आज नि मण्डलीलाई दह्रो खम्बा बनेर पास्टर अगुवाहरूलाई हामीले चाहिँ हात दिनुपर्छ। पास्टर अगुवाको मात्रै केही पनि दैया चल्दैन त। सुसमाचार सुनाउन जानु कि प्रभुभोज गर्नु कि बप्तिस्मा गर्नु कि होइन, खासै भन्नुपर्दा मण्डलीमा गर्ने उद्देश्य कामहरू महत्त्वपूर्ण कार्यहरूमा चाहिँ पास्टर अगुवाको चाहिँ पवित्र विधि मात्रै हुन्छ। वचन प्रचार गर्ने होइन, अनि बप्तिस्मा दिने है, अनि प्रभुभोज दिने कामहरू मात्रै हो। बाँकी कामहरू उपवास बस्ने, बाइबल अध्ययन गर्ने, सुसमाचार सुनाउने चाहिँ विश्वासीहरूले गर्नुपर्छ। एउटा मण्डली पूर्णतामा आउनको लागि चाहिँ सबैको हात छ। अनि उनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ पावललाई हात दिएको छ। पावलले भनेका छन् कि है, म फेरि पढ्छु, याकुब केफास यूहन्नाले मण्डलीका खम्बाहरू थिए, तिनीहरूले ममाथिको अनुग्रह थाहा पाएपछि मलाई बारनाबासलाई सङ्गतिको दाहिने हात दिए। हेर्नु, सङ्गतिमा चाहिँ उनीहरूको दाहिने हात दिए अरे क्या। उनीहरूले चाहिँ बारनाबास र पावललाई चाहिँ सङ्गतिको लागि उनीहरूले चाहिँ दाहिने हात दिए क्या। मण्डलीको खम्बा बनेर आफ्नो दाहिने हात दिए। ल है हामी छौँ, ल है हामीले गर्छौँ। अनि केफासले म छु भने होइन, यूहन्नाले म छु भने होइन, याकुबले पनि म छु भने मण्डलीमा। त्यसो भन्दै गर्दा बारनाबास र पावलको चाहिँ हिम्मत कति ठुलो बढ्यो होला क्या। अनि उनीहरूले चाहिँ के गरे, सुसमाचारको काममा उनीहरू जानको लागि चाहिँ उनीहरूले एकदमै उत्साहित भएर गए। अनि आज प्रियहरू तपाईँ र मैले के मण्डलीलाई दाहिने हात दिएको छ, एकछिन एकछिन सम्झ्यौँ, तपाईँ एकछिन सम्झिनुहोस्, आफ्नो बारेमा सम्झिनुहोस्। तपाईँ र मैले कसले मण्डलीलाई चाहिँ यसरी दाहिने हात दिउँ होला? आजसम्म यसरी दाहिने हात दिएको छौँ? केफास जस्तो हामीले मण्डलीमा सेवा गऱ्यौँ, याकुब जस्तो यूहन्ना जस्तो गर्दैछौँ? एकछिन तपाईँलाई एकछिन यो समय दिनु पर्यो। तपाईँ सोच्नुहोस्, के तपाईँले यसरी गर्दै हुनुहुन्छ चर्चमा? गर्नुहुँदैछ? गर्नुहुँदैछ प्रियहरू? गर्नुहुँदैछ? आज चाहिँ प्रियहरू हामी चाहिँ नि केही कामको हुनुपर्छ क्या मण्डलीमा, बुझ्नुभयो? हामी चाहिँ केही कामको हुनुपर्छ। अनि सबै बोझ चाहिँ पास्टरलाई अगुवालाई पर्यो भने नि ऊ चाहिँ थिचिएर मर्छ, बुझ्नुभयो? अनि मण्डलीमा विश्वासीलाई उत्साह दिनु कि, सुसमाचार सुनाउन जानु कि, आपद विपद परेको ठाउँमा जानु कि, कुन कामको लागि चाहिँ उनीहरू चाहिँ के अरे उनीहरू चाहिँ धाएर सक्छ?
अनि सबै काम चाहिँ उनीहरूकै हो भनेर हामी घरमा आरामले बस्छौँ भने प्रियहरू, त्यहाँ इनाम पनि हुँदैन, परमेश्वरको काम पनि कहिले हुँदैन, उहाँको राज्य कहिले बढ्दैन, कहिले पनि मण्डली वृद्धि हुन सक्दैन। एउटा भनौँ, एउटा नकारात्मक क्षेत्र चाहिँ के हो भने जब एउटा व्यक्ति केफास जस्तो, याकुब जस्तो र योहन्ना जस्तो बनेर उठ्दैन नि, तब मण्डलीको कुनै पनि क्षेत्र चाहिँ सक्रिय भएर जाँदैन, कुनै क्षेत्रमा केही पनि सक्रिय भएर जाँदैन, त्यहाँनिर चाहिँ ल्याङफ्याङ भएको भएकै हुन्छ। तर भित्र मनदेखि केफास अनि योहन्ना र याकुबको जस्तो तृष्णा छ भने चाहिँ मण्डली चाहिँ जगजग भएर जान्छ, बुझ्नुभयो? उनीहरू चाहिँ दाहिने हात थामे, दाहिने हात थाम्ने बित्तिकै बर्नबास र पावल चाहिँ उत्साहित बनेको छ। अनि आज नि मण्डलीको अगुवाले चाहिँ मण्डली थाम्ने होइन, मण्डलीको अगुवाले चाहिँ चरण पालको ऊ चाहिँ परमेश्वरको वचन ल्याउने अनि उसले चाहिँ वचन खुवाउने कामहरू गर्छ। कहिले चाहिँ के अरे घाँस खाने भेडाहरू चाहिँ के त, कहिले चाहिँ उसले चाहिँ जहिले राम्रो दुबो दुबो मात्रै पाउँछ भेडाले, पाउँदैन। कोही दिन चाहिँ के पाउँछ, खरुके नि खानुपर्छ, कोही दिन चाहिँ विभिन्न प्रकारको के अरे तितो कुरा नि खानुपर्छ, कोही दिन चाहिँ मिठो कुरा पनि खानुपर्छ। त्यो चाहिँ चरण पालक हो, उसले चाहिँ विभिन्न ठाउँमा गएर खोजेर ल्याएर खुवाउने काम गर्छ। आज मण्डलीले पनि प्रियहरू के गर्छ भन्दाखेरि चाहिँ पास्टर अगुवाले चाहिँ ल्याएर वचनहरू विभिन्न प्रकारको रिसर्च गरेर खोजेर ल्याएर उनीहरूलाई आत्मिक दह्रो बनाउनको लागि खिलाउने काम गर्छ, बुझ्नुभयो नि? अनि आज मण्डलीमा तपाईँ र म चाहिँ खम्बा बनेर बस्नुपर्छ। अनि म तपाईँलाई भन्छु, गोठालो ब्याउँछ कि भेडा ब्याउँछ? भेडा ब्याउँछ कि गोठालो ब्याउँछ? कोही बोल्दैन त। भेडा ब्याउँछ नि होइन? कि गोठाले भेडा ब्याउँछ? गोठाले चाहिँ हेर्ने काम गर्छ, बुझ्नुभयो नि? तर ब्याउने काम अनि उन दिने काम चाहिँ भेडाले गर्छ, बुझ्नुभयो नि? उन दिने काम, ब्याएर पाठाहरू सन्तान बढाउने काम चाहिँ कसले गर्छ? भेडाले गर्छ।
भेडाले।
अनि आज नि बाइबलले के भन्छ भने तिमीहरू चाहिँ खर्कका भेडाहरू भनेको छ। अनि आज नि मण्डलीको भेडाहरू को हो भने विश्वासीहरू, विश्वासीले चाहिँ विश्वासी जन्माउनु पर्छ, विश्वासीले नै विश्वासीलाई चाहिँ जन्माउनु पर्छ। तपाईँहरूले नै के त आत्माहरू, नयाँ आत्मा चाहिँ जितेर ल्याउनु पर्छ। अनि आज पास्टर नै जाऊ सुसमाचार सुनाउन, अगुवा नै दगुर, अनि के सबै काम चाहिँ एकजना व्यक्तिले गर्न सक्छ? एक हातले ताली बज्छ कि बज्दैन? बज्दैन नि। तर एउटा भार, एउटा गधालाई नुनको पनि त्यहीँ इँटा, सिमेन्ट, गिटी, बालुवा सबै एउटा गधालाई बोकायो भने के त्यसले बोकेर जान सक्छ त? सक्दैन नि, सक्दैन नि, होइन त? त हेर्नुहोस् प्रियहरू, गाडी हामीले भौतिक रूपमा हेर्छौँ भनेदेखि चाहिँ गाडी पनि विभिन्न सामान बोक्ने गाडीहरू हुन्छ, बुझ्नुभयो नि? मान्छे बोक्ने गाडी छुट्टै छ, रड सिमेन्ट बोक्ने गाडी छुट्टै छ, सब्जी बोक्ने गाडी छुट्टै छ। उनीहरूको आफ्नै तौर तरिका छ, आफ्नो उनीहरूको क्षमता अनुसारको उनीहरूलाई भारी हुन्छ, बुझ्नुभयो नि? कारको छुट्टै क्षमता छ, उसको 5जना भन्दा होइन, हो कि होइन? ऊ हेर्दाखेरि त राम्रो देखिन्छ, बलियो देखिन्छ, तर हेर्दाखेरि ऊ जस्तो सुकै दामी भए पनि उसले चाहिँ 5जना भन्दा उसले बोक्दैन, बोक्छ त? बोक्दैन नि। तर हेर्दाखेरि चाहिँ घिनलाग्दो डङडङ गर्ने ट्र्याक्टरले खोलाको ढुङ्गा बोकेर ल्याएर एउटा भवन निर्माण गर्ने काम गर्छ। त्यस्तै नै आज प्रियहरू हामीले आत्मिक क्षेत्रमा पनि त्यस्तै काम गर्नुपर्छ। अनि एउटै ट्र्याक्टरमा सिमेन्टी, बालुवा, गिटी, रड, तरकारी सबै हुन्छ त? हुँदैन नि। अनि आज प्रियहरू आत्मिक रूपमा हामीले मण्डलीमा पनि प्रियहरू तपाईँ र मैले आफआफ्नो प्रकारको जिम्मा, आफआफ्नो प्रकारको के अरे जिम्मेवारीले चाहिँ निभाउनु पर्छ। हालेलुया, आमेन।
हालेलुया।
अनि तपाईँ र म चाहिँ आजसम्म के गर्दैछु, म तपाईँलाई प्रश्न गर्न चाहन्छु।
हालेलुया।
हामीले नै निरन्तर प्रार्थना गर भनेको छ बाइबलले। खम्बा भनेको चाहिँ के हो त थाहा छ? अर्काको भार उठाइदिने हो क्या। खम्बा भनेको चाहिँ के हो भन्दा चाहिँ पाल थाम्ने हो नि त पुरानो नियममा, होइन त? आज नयाँ नियममा चाहिँ आत्मिक रूपमा भन्नु पर्दाखेरि चाहिँ खम्बाले चाहिँ अर्काको भार उठाइदिने काम गर्छ, अर्काको भारी बोकिदिने काम होइन, अर्कालाई अडेसर दिने काम है खम्बाले गर्ने काम चाहिँ। अनि आज नि प्रियहरू तपाईँ र म चाहिँ एउटा मण्डलीमा खम्बा दह्रो बनेर खम्बा जत्तिकै बस्छौँ भने त्यो परिवारले चाहिँ जहिले पनि आशिष पाउँछ, बुझ्नुभयो नि? परमेश्वरको काम हो। मण्डलीमा गर्ने काम चाहिँ कसैको खेतबारीको काम होइन, मण्डलीमा गर्ने काम चाहिँ पास्टरको घरको काम होइन, मण्डलीमा गर्ने काम परमेश्वरको काम हो, बुझ्नुभयो नि?
तपाईँले एउटा वचनको निम्ति प्रार्थना मात्रै किन नगर्नु, त्यो चाहिँ तपाईँको इनाम छ। तपाईँले एउटा छरिएको जुत्ता मात्रै किन नमिलाउनु, त्यो चाहिँ परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। आएर त्यो चर्च मात्रै बढाउने काम किन नगर्नु, तपाईँलाई परमेश्वरले इनाम दिनुहुन्छ। अनि आज नि हरेक क्षेत्रमा त्यहाँनिर 60वटा खम्बामा कोही अग्लो खम्बा थियो, कोही होचो खम्बा थियो, तर त्यो खम्बाहरूको चाहिँ स्तर अनुसारको काम थियो क्या। उनीहरूले चाहिँ त्यो खम्बाहरूले चाहिँ आफ्नो ठाउँबाट चाहिँ के गरेको थियो, त्यहाँ थामेको थियो होइन। त्यहाँनिर भेटीको टेबलमा पनि के थियो, खम्बै चाहियो नि त होइन, खुट्टा चाहियो नि त। उसले चाहिँ माथि भेटी राख्नको लागि टेबललाई थाम्ने काम गरेको थियो। त्यस कारणले गर्दा सानो सानो खम्बाले पनि ठुलो ठुलो कामहरू गर्न सक्छ। आज तपाईँ र म प्रियहरू मण्डलीमा केफास जस्तै खम्बा बनेर काम गर्नुपर्छ। तर भ्याए चर्च जाउँला, नभ्याए चर्च नजाउँला, छुट्टी भयो भने चर्च जाउँ, छुट्टी भएन भने नजाउँ भन्यो भनेदेखि चाहिँ त्यो मण्डलीमा निराश फिक्री अनि त्यहाँदेखि के हुन्छ, मन दुखाउको कुरा बाहेक के पनि हुँदैन। किनभने नि जहिले पनि नि भेडा गोठालालाई के हुन्छ थाहा छ, आफ्नो भेडा कतै के अरे स्यालले खाइदेला कि, लडेर मर्ला कि, कतै खाल्टोमा पर्ला कि भन्ने माया हुन्छ, बुझ्नुभयो नि। तपाईँहरूले बाख्रा बस्तु पालेको छ, कतिजनालाई कतिको माया हुन्छ भन्नु त। बाहिर पानी आयो भने मेरो कुखुरा बाहिरै थियो, मेरो बाख्रा बाहिरै थियो, मेरो सुँगुर बाहिरै थियो भनेर मान्छेहरू छिट्टो छिट्टो कुदेर घरमा आउँछ। आउँछ कि आउँदैन? आउँछ नि। भनेपछि गोठालाले चाहिँ यति साह्रो फिक्री हुन्छ क्या, आफ्नो पालेको वस्तुहरूलाई यति साह्रो फिक्री हुन्छ। त्यस्तै नै आज मण्डलीको अगुवाहरूलाई विश्वासीप्रतिको फिक्री चाहिँ।